पदयात्रामा हिँडे जस्तै। र दर्शक महानुभावहरू, ओहो एकदमै दुःखद दृश्य।
अचानक यस्तो भयो, हामीलाई पनि दुःख लागेको छ, के गर्नु, गाह्रो छ।
त्यही त।
ड्रागन फ्रुट पनि आधा लगेछ है, अलिकति मात्रै छ त्यहाँ पनि।
ओहो।
त्यहाँ पनि बिचरा अब कुलदीप दाईको मेहनत धेरै थियो।
अन्त हिजोको दिन त अब त्यो माथिदेखि हाम्रो जङ्गलपदेखि हातेमालोदेखि लिएर निकै क्षति पुर्यायो नि भाइ।
हजुर
बोट बिरुवा निकै हुर्केको थियो, बोट बिरुवाहरू पनि लगिदियो त्यो।
दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्क क्षेत्रको आरा धरानमा म आइपुगेको छु र यो हिजोको खोलाको बाढीले के कति क्षति पुग्यो त्यो विषयमा म तपाईँहरूलाई देखाउने नै छु। यो आरा धरान एकदमै आज पनि बिहानभरि पानी परेको थियो र अहिले यो साँझको बेलामा पनि यसरी यहाँ घुम्न आउनेहरूको हामी देख्न सक्छौँ। र यो यतापट्टि जुन ग्याबिन लगाइएको छ, यो ग्याबिनले चाहिँ आरा धरानलाई निकै जोगाएको जस्तो देखिन्छ, किनभने हिजोको बाढीले यो ग्याबिन बाढीलाई यो ग्याबिनले यता आउन दिएन। सत्यजी म सँगसँगै हुनुहुन्छ, यो ग्याबिनले यो आरा धरानलाई निकै जोगायो है।
यसपालि एकदम यो डबल डबल गरेको एकदम राम्रो लाग्यो।
हजुर
यसपालि अब यो यतिको कामले धेरै नै सेफ लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यता पनि यसो हेर्दा चाहिँ धेरै सेफ्टी भयो।
पक्कै पनि यहाँबाट हेरौँ न। हो वास्तवमा यहाँ एउटा क्षति भोगेको छ है यो।
थोरै थियो
जस्तो यो चाहिँ
एन्डिङमा।
के पो थियो यहाँनिर त?
यो त हाम्रो अब यो तल हाइड्रो पावरलाई सप्लाई हुने पानी पाइप च्यानल त्यहाँ चाहिँ अलि अलि क्षति भएको जस्तो देखिरहेको छ होइन।
हाइड्रोको, ए पानीको त्यो एउटा क्यानल जस्तो थियो। हजुर हो, यो पनि अलिक ढल्केछ नि त होइन, यो क्याबिन चाहिँ हल्का ढल्केको छ, तर अरू सबै जे होस्।
ढल्केछ।
तर भविष्यको लागि चाहिँ यहाँ तटबन्ध नै बनाउनु पर्ने देखियो हौ स्थायी, नत्र भने यो आरा धरानलाई क्षति पुग्ने सम्भावना देखिन्छ।
यसलाई चाहिँ हो मजाले।
ल दर्शक महानुभाव, अहिले पनि यसरी पानी बगिरहेको छ। पारी श्रमदान ट्याङ्की, निशाने ट्याङ्की पनि जसलाई हामी भन्छौँ। यो इभिनिङ वाक जस्तो पनि भयो र सत्यजी र मेरो। त्यस पछाडि हामी माथि खासमा चाहिँ माछापुच्छ्रे क्षेत्र जुन मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम बेगा भनेर लेखिएको सुन्दर एउटा चाहिँ बगैँचा गार्डन थियो, त्यसलाई क्षति पुगेको हिजो हामीले विभिन्न च्यानलहरूबाट देख्यौँ र म आफै पनि अहिले प्रत्यक्ष रूपमा चाहिँ वास्तवमा त्यो अवस्था के छ भनेर त्यो हेर्न जाँदैछु। अगाडि हाम्रो सत्यजी पनि हुनुहुन्छ, एकदमै युवा अभियन्ता र अन्नपूर्ण क्षेत्र हो यो। केही दिन यतादेखि एकदमै मनसुन अत्यन्तै सक्रिय भएको छ, विशेष गरी पूर्वी क्षेत्रमा। हिजो र आज चाहिँ सुनसरी, मोरङ, झापा जिल्लाहरूमा अत्यन्तै भारी वर्षा। हिजो त मध्याह्न 12 बजीसम्म एकदमै ठुलो वर्षा थियो र जल तथा मौसम विज्ञान विभागले पनि हामीलाई मोबाइलमा एसएमएस मार्फतबाट 12 बजेसम्म उच्च सतर्कता अपनाउनुपर्छ है तपाईँहरूले भनेर चाहिँ म्यासेज गरेको थियो पक्कै पनि। र त्यही बिचमा यहाँनिर अत्यन्तै ठुलो बाढी आएको थियो दर्शक महानुभावहरू। यहाँ फकुलेटर रहेको ठाउँ हो यो खानेपानी, हर्दो सर्दुको खानेपानीको यो फकुलेटर छ यहाँनिर। र अहिले हामी साँगुरी गढी पदमार्ग अथवा चाहिँ श्रम संस्कृति पदमार्ग हुँदै जाँदैछौँ। र यो जुन हामी पदमार्ग हिँडिरहेका छौँ, यो निर्माण समितिको सदस्य पनि, सदस्य होइन तपाईँ सत्यजी?
यहाँ पनि थिएन।
यो वर्षको काम सकियो नि होइन?
यो काम सक्यो, काम सक्यो। ल राम्रै भयो। अब यो एउटा हाइकिङको लागि धरानमा एउटा स्पेसली पर्यटकहरूलाई, पछि पछि आन्तरिक पर्यटकहरूलाई पनि हाइकिङको लागि एकदम राम्रो ठाउँ।
हजुर। हो
यहाँदेखि साँगुरीगढी जुन पुर्खाले नुन बोकेको रुट, एउटा हाम्रो पुर्खाले नुन बोकेको इतिहास बोकेको एकदम राम्रो रुट छ।
हो ओहो
र काम गर्नु यहाँ निकै गाह्रो छ, किनभने तलबाट ढुङ्गा बालुवा सबै बोक्नुपर्छ।
हो
तर पनि एकदमै राम्रो सम्पन्न भएको छ यहाँ। त्यस्तो हिँड्दा पनि हामीलाई मजा आयो।
हो पक्कै पनि। जस्तो अहिले पनि हाम्रो त यो त होइन इभिनिङ वाक जस्तो अथवा पदयात्रामा हिँडे जस्तै। र दर्शक महानुभावहरू, ओहो एकदमै दुःखद दृश्य।
दुःखद दृश्य दर्शक महानुभावहरू, एकदमै। ओ my God, ल हेर्नुहोस् त, यहाँ कति राम्रो माछाको आकारमा बनाइएको पार्क थियो, लेखिएको थियो मेयर हर्क साम्पाङ भनेर। यहाँनिर एआरके हर्कको एआरके मात्रै बाँकी छ, अरू कुनै पनि छैन। मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र बेगा लेखिएको पार्क थियो। भनेपछि यो खोला यहाँबाट चाहिँ भङ्गालो सर्दुको देखिन्छ। यहाँ खर्दु पल्लोपट्टि भयो, सर्दु र खर्दुको दोभान यहाँ छ। भनेपछि यो वल्लोपट्टिबाट सर्दु खोला नै यहाँबाट चाहिँ यो भत्काएर, यहाँबाट भत्काएर चाहिँ यतापट्टि प्रवेश छिरेको देखिन्छ। र एकदमै ठुलो क्षति। यहाँ निकै धेरैवटा बिरुवाहरू पनि थियो यहाँनिर, थुप्रो बृहत वृक्षारोपण भएको ठाउँ दर्शक महानुभावहरू, एकदमै दुःखद दृश्य। र यहाँ हामी देख्न सक्छौँ यो सर्दु र खर्दु खोलाको पानीको हेर्नुहोस् रङ, हुन त पानीको कलर हुँदैन भनिन्छ, तर यो धमिलो जुन वल्लोपट्टि धमिलो पानी बगेको सर्दु हो, पल्लोपट्टि सङ्लो दुध जस्तै माथिबाट आएको हेर्नुहोस् कति सफा सङ्लो पानी छ, त्यो चाहिँ खर्दु खोला हो। र यहाँनिर चाहिँ दुईटा खोला मिसिएको छ। र यही खोलाको दोभानमा रहेको यो माछापुच्छ्रे क्षेत्रमा यस्तो क्षतविक्षत तहसनहस बनाएछ हिजोको बर्खाले दर्शक महानुभावहरू। एकदमै हुन त यो खोलाकै क्षेत्र थियो विगतमा, तर पछिल्लो समय चाहिँ यो निकै माथिसम्म उकास भएर यहाँनिर चाहिँ छुट्टै खोलाको भाग उतापट्टि थियो र यहाँनिर चाहिँ बिरुवाहरू रोपिएको छ। जस्तो अहिले पनि यो रुख छ यहाँनिर निकै झ्याम्म परेको, एकदमै दुःखद दृश्य, एकदमै ठुलो मेहनत दिदीबहिनीहरूले गरेर बनाउनु भएको। सत्यजी, यो त कस्तो राम्रो पार्क थियो नि है।
यो त माछापुच्छ्रे मेयर साहब र हाम्रो उपमेयर साहबको दुईजनाकै नाम लेखेको थियो।
हजुर,
अब यहाँ उपमेयर साहबको त लगभग लगभग सबै नै गएछ, अर्को साहबको मेयर साहबको पनि अब नाम माथिको मात्रै रहेछ। कस्तो दुःख लाग्यो, किनभने त्यो चाहिँ यसमा मेहनत लामो समयदेखि एउटा आर्ट थियो कि कला थियो।
अलिकति हो,
यहाँ मान्छेहरूले आउँदा हेर्दा पनि आहा माछाको आकारको होइन, टक्कै हरियाली माछाको आकारको, र त्यसमा अनि नाम पनि मेयर हर्क साम्पाङ, उपमेयर आनन्द बेगा, दुईजनाको हल जोडी भन्थे पहिले, अनि उहाँहरूको थियो। अब के दुःख कुरा हो यो।
पक्कै पनि।
यहाँ दिदी बहिनीहरू पनि आउँदै रहेछ, हाम्रो उहाँहरूको मेहनत हो यो।
ओहो, हाम्रो दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ पछाडि। ल नमस्कार है, नमस्कार। अनि यहाँ तपाईँहरूको यत्रो मेहनत त है छत बिछतै बनाएछ नि।
यो चाहिँ के गर्नु त अब, प्राकृतिक प्रकोप भनेको हामीलाई अब थाहा हुँदैन होइन।
हजुर हजुर,
अब अचानक यस्तो भयो, हामीलाई पनि दुःख लागेको छ, के गर्नु, गाह्रो छ यो।
त्यही त। तपाईँहरू कति समय खटिनु भएको थियो यहाँनिर?
यहाँ त हामी त प्रायः अब जुन दिन काममा लागेकोदेखि त अब यतैतिर हो नि खट्याएको।
हजुर, अन्त
अस्ति भर्खरै सर सफा सबै गरेर फुलहरू रोपेको पनि थियौँ त यो डिल डिल डिलमा क्या, भर्खरै पनि यो सफा गरेको कति सायद 2 हप्ता जति भयो होला हामीले।
ए भर्खरै पनि? हजुर,
अनि यतातिर फुल रोपेका थियौँ होइन, तर यस्तो सोचेकै थिएन क्या, अचानक हेर्नु त अब प्रकृति प्रकोप भनेको त हामीले भनेर नहुने रहेछ क्या, हेर्नु त सोचेकै थिएन नि त।
हो, हजुर,
अब यस्तो सिचुएसन आउँछ यस्तो हुन्छ भन्ने त कसैको पनि सोच थिएन होइन।
हो, त्यही त। त्यो खोला हुँदा त निकै हाइटमा पनि थियो, माथि डिल थियो नि यहाँ त।
निकै हाइटमा थियो हजुर, निकै हाइटमा थियो, तर अब के भयो उताबाट आउँदाखेरि बालुवाहरू बेसी उयो लेदोहरू थिग्रिएर अब यता पस्यो कि के भयो त्यो केही थाहा भएन।
यो यतातिर खोला छिर्दाखेरि तपाईँहरू कोही यता हुनुहुन्थेन है?
थिएनौँ भाइ, हामी आएकै थिएनौँ क्या, आएकै थिएनौँ। अब बिहान पखरी चाहिँ यस्तो भएको चाहिँ
हजुर, अनि दिउँसो आउनुभयो?
दिनमा पनि हामी त आएनौँ भाइ हिजो त।
हजुर, ए
एकदमै ठुलो पानीहरू अब परिरहेको कारणले गर्दा हिजो हामी यता आएनौँ, हिजो छुट्टी नै बस्यौँ हामी।
हो हो हो, हजुर। अनि आज बिहान आउनुभयो?
हजुर, आज चाहिँ बिहान आएको भाइ। बिहान आएर पनि हामी माथि यो घमाइलो क्षेत्रमै गऱ्यौँ।
हजुर,
अहिले त अब घर जाने बेला चाहिँ अब योतिर त हेरेको, अनि फेरि एकचोटि अब यसलाई पनि हेरिजाउँ भनेर हेरेर आएको। माथि ड्रागन फ्रुट पनि आधा लगेछ है, अलिकति मात्रै छ त्यहाँ पनि।
ओहो,
त्यहाँ पनि बिचरा अब कुलदीप दाईको मेहनत धेरै थियो।
हजुर,
के गर्नु अब यस्तै हो प्राकृतिक प्रकोपसँग हामी अब के गर्नु सकिँदैन, न छेक्न सकिन्छ न रोक्न सकिन्छ न भनेर है, गाह्रो छ।
अहो, त्यही त। अब यसलाई के गर्ने, केही सल्लाह भएको छ तपाईँहरूमा?
केही छैन भाइ, केही छैन। अब यस्तोले के गर्ने होला सोच्नु न अब आफैले नै होइन।
हजुर, त्यही त।
अब यो यसलाई अब के गरेर सम्भव होला र, छैन, सम्भवै केही छैन जस्तो लाग्छ मलाई चाहिँ। अब खोलाले बाटो बनाइसक्यो, फेरि फेरि अब अहिले असार भर्खरै आज 26 गते हुँदैछ होइन, साउन बाँकी डल्लै छ, भदौ छ अब होइन।
हो हो, साउन आउनै बाँकी छ।
यस्तै खालको भारी वर्षा डेली भइराख्ने भए त अब यतातिर पनि जाने सम्भावना, त्यही भएर अहिले केही छैन हौ भाइ।
ओहो, है। म त त्यही त हिजो भिडियोहरू देखाएको थिएँ साथीहरूकोमा, अनि आज अहिले आएर हेर्दाखेरि
हजुर हजुरहरू यता आउनु भएन होला।
म चाहिँ हिजो कतै निस्किनै पाइनँ क्या हिजो, अनि आज चाहिँ हेर्दैछु।
ए हजुर,
अब यो हेर्दाखेरि यहाँ के थियो है, त्यही त
यति राम्रो भएको थियो कि, यति राम्रो थियो कि के भन्ने है, आज आएर यस्तो भइदियो हेर्नु। यो त निकै हाइटमा थियो, यस्तो कल्पना पनि नगरेको कुरा हो क्या।
हो नि,
यहाँनिर चाहिँ यस्तै खोला कुद्छ भनेर चाहिँ सोचेकै थिएन क्या।
हो
सक्छ, हामी पनि छक्क परेको। अब यो त निकै माथि माथि थियो, निकै हाइटमा थियो।
हो नि,
त्यो अब उतापट्टिबाट जानुपर्ने खोला चाहिँ अब बेसी भयो होला सायद पानीको बहाव, त्यस कारणले चाहिँ यता।
हो हो। त्यो सर्दु र खर्दुको दोभान भएर पनि क्या पानी अट्टी नटी भयो जस्तो लाग्यो क्या त्यहाँ।
हजुर हजुर, सबैभन्दा चाहिँ यो खर्दोभन्दा पनि यो सर्दुले नै यो विध्वंस चाहिँ मचाएको मलाई चाहिँ लाग्छ है।
हो हो हो,
यो माथिदेखि हेर्दै जानुहोस् कि तपाईँले, कहाँ हामी चाहिँ अब उसको बाटो उता भएको ठाउँ पनि यता कुनातिर हानेको छ।
हजुर हजुर,
अब त्यो माथि ड्रागन फ्रुट पनि अनि माथि हातेमालो क्षेत्र पनि मजाले लगेको छ।
ए हजुर, ओहो, त्यो ड्रागन फ्रुटको पारिपट्टि
त्यो पनि अब भन्दा नै त्यही एरिया पर्छ, तर माथिल्लो क्षेत्र त्यो एरिया पनि राम्रो नि त।
एरियाको, ए माथिल्लो क्षेत्र, हो हो हो, ए
एकजना दाइले पनि त्यहाँनिर आफैले आफ्नो एरिया बनाउनु भएको थियो।
हजुर,
बर्खा हिउँदमा पनि उहाँले गिलेनबाट पानी थाप्दै तल खोलाबाट लैजाँदै होइन, सायद मान राई होला दाइको, सायद मान राई नै होला।
हजुर हजुर,
अनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो। निकै बिरुवा ठुल्ठुलो, त्यहाँ पनि सबै खोला पसेर यस्तो छ अवस्था, एकदम नाजुक छ हौ अहिलेको स्थिति चाहिँ।
ओहो, एकदमै एकदमै एकदमै। ल यो प्रकृति हुन पनि तपाईँले भने जस्तै प्राकृतिक प्रकोपलाई हामीले होइन रोक्न छेक्न सकिँदैन, हो पक्कै पनि, हो एकदमै।
न रोक्न सकिन्छ न छेक्न सकिन्छ होइन। अब कुन बेला के हुन्छ हामीले थाहै हुँदैन क्या। हामीले अब यस्तै सोचेर यस्तै हुन्छ भन्ने भए त सायद यतातिर पनि पूर्वको क्याबिन लगाइन्थ्यो होइन।
ग्याबिङ लगाइन्थ्यो,
यो नसोचेको कुरा हुन्छ क्या, यो प्राकृतिक प्रकोपसँग चाहिँ सकिँदैन।
एकदमै। हुन्छ, हस् हस्, पक्कै पनि उहाँले भन्नुभयो जस्तै यो प्राकृतिक प्रकोपलाई रोक्न छेक्न सकिँदैन, कस्तो कतिखेर कुन रूप लिएर आउँछ हामीले देख्न सक्छौँ। यति सुन्दर थियो यहाँनिर पार्क थियो, आज यस्तो अवस्था, धेरै दुःख लाग्दो। त्यो तपाईँहरूले बनाउनु भएको माछापुच्छ्रे क्षेत्रको त्यो पार्कमा है बाढीले हिजो क्षति गरेछ, तपाईँले त्यत्रो मेहनत गर्नुभएको थियो होइन?
हजुर हो नि, हामीले अब धेरै मिहिनेत गरेर त्यति राम्रो बनाएको थियौँ। अब त्यस्तो हुन्छ भनेर सोचेको पनि थिएन, पनि त्यस्तो हुने सम्भावना पनि थिएन क्या।
हजुर
अहिले त अचानक त्यो बाढी, अब यो प्रकृति त हो होइन, अब एकैछिनमा कता मोडिन्छ कता मोडिन्छ।
हजुर हजुर
अन्त हिजोको दिन त अब त्यो माथिदेखि हाम्रो सङ्कल्पदेखि हातेमालोदेखि लिएर निकै क्षति पुर्यायो नि भाइ।
हजुर,
बोट बिरुवा निकै हुर्केको थियो, बोट बिरुवाहरू पनि लगिदियो त्यो हाम्रो। अब त्यो माछापुच्छ्रेलाई अब फेरि यस्तै वर्षा भयो भने त फेरि पनि अब फेरि थप लानु बेर लाउनु लाग्दैन होइन। अब के गरौँ, अब दुःख त धेरै गरेर धेरै परिश्रम लगाएर हामीले बनाएको हो।
हजुर
अब धेरै नराम्रो त लाग्छ होइन।
हजुर,
अब के गर्नु, प्रकृतिसँग केही गर्न सकिँदैन। प्रकृति भनेको धेरै उहाँ भनेको त पावरफुल है, प्रकृतिसँग त केही गर्न सकिएन।
त्यही त त्यो दृश्यहरू तपाईँले हेर्नुभयो होला है, रुनु मन लाग्यो होला नि,
हजुर, हेरेको कस्तो रुन मन लागिहाल्छ नि भाइ। अब यति दुःख गरेर हामीले आफ्नो बच्चालाई स्याहारे जस्तो गरेर स्याहारेर होइन, त्यत्रो बिरुवाहरूलाई अब फल्ने फुल्ने बनाइसकेको थियौँ त्यत्रो हो।
कति राम्रो तपाईँहरूले त्यो मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र बेगा लेख्नु भएको थियो है।
हजुर हजुर, लेखेको थियौँ। अब हेर्नुहोस्, अब अहिले त्यति त रहेको छ, अब फेरि पनि के अब जोगाउन सकिन्छ जस्तो लागेको छैन मलाई।
हजुर,
अब यसरी नै बाढी आयो भनेदेखि त भरे भोलिमा नै लानु सक्छ
फेरि थप क्षति गर्छ होइन?
त्यही ठाउँ दिदी।
त्यही ठाउँ। हजुर, अब तत्काल अब केही दिन नपरेदेखि चाहिँ अब ग्याबिन लगाएर पनि सेभ गर्न सकिन्थ्यो।
हो, अह,
अब ग्याबिन लाउनलाई चाहिँ अब पानी चाहिँ आयो भने त सकिँदैन।
सकिँदैन, पानी फेरि आएको आएकै छ।
आएको आएकै छ, एकदम अविरल वर्षा।
ड्रागन फ्रुट पनि लगायो होइन दिदी?
ड्रागन फ्रुट लग्यो नि, कस्तो फल्ने बेला
ए हाम्रो कुलदीप दाइले रोप्नु भएको
चाइनाबाट पनि छैन
भइरहेको थियो, अनि यस्तो विरक्त लाग्दै थियो।
हो।
दिदी। अहिले चाहिँ के के क्षति भयो यो श्रम संस्कृति पार्कमा यो पटकको बाढीले चाहिँ?
यो पटकको बाढीले अब त्यो हाम्रो जुन छ नि मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र बेगा लेखेको जुन माछापुच्छ्रे एरिया त्यो हो, त्यसमा पनि अब आधी त भत्काइसकेको छ।
माछा पुछ्रे
त्यसपछि ड्रागन फ्रुट, त्यसपछि माथिबाट हाम्रो हातेमालो सङ्कल्पको हुर्किसकेको रुद्राक्षहरू भयो, अम्बकहरू फलिरहेको थियो, अनि सबै बिरुवाहरू लगिदियो नि, अब बगर बनाइदिइरहेछ।
ए माथि हातेमालोमा पनि?
हो त, तपाईँहरू जानु सक्नुहुन्छ अहिले, तर टाइमतिर भयो होइन। हातेमालो र यो सङ्कल्प त नि लगिँदैन, आधी दिन यसो लगिरहेछ।
हो
सङ्कल्पको त्यो सुरुवातको थियो नि, सङ्कल्प क्षेत्र लेखेको त्यो एरिया एकदम त्यो लाउरे दाइले यो गरिराख्नु भएको जुन क्षेत्र र यतापट्टि हातेमालोको जुन त्यो विजय लामा हाम्रो सर ल्याउनु भएको रुद्राहरू पनि आदि लग्यो।
हजुर हजुर दिदी, भनेपछि त्यतातिर बगर ठुलो भयो।
हजुर हजुर, एकदमै ठुलो बगर आयो। के गर्नु हो यो प्रकृतिले, अब के भन्नु होइन, मान्छेले गरेको भएको।
र यो चाहिँ अहिले म सर्दुतर्फ जाँदैछु। यो सर्दु हो र यो सर्दु चाहिँ यस्तो यसरी उर्लेको छ, त्यो पर खर्दु हो यो आँपगाछीबाट बगेर आउने। र यहाँ चाहिँ यो ग्याबिङ पनि पल्टाइदिएको देखिन्छ। ओहो, पल्टेको छ र यहाँनिर यो पाइपलाई पनि कतै निकै तुर्लुङ्ग झुन्डाइदिएको अवस्था छ। यो सर्दुको खानेपानीको पाइप हो र यो जुन साँगुरी पदमार्ग छ यसलाई पनि क्षति पुग्न आँटेको जस्तो पनि देखिन्छ दर्शक महानुभावहरू यहाँनिर। ओहो, निकै अप्ठ्यारो स्थिति छ यहाँनिर। ल दर्शक महानुभावहरू, अहिले हामी कञ्चनजङ्घा क्षेत्रमा आइपुगेका छौँ। यो विगत 2 वर्ष यता निर्माण भएको अत्यन्तै राम्रो वातावरण छ यहाँनिर, बिरुवाहरू रोपिएको छ कञ्चनजङ्घा क्षेत्र। र यहाँबाट हेर्दाखेरि ओहो, ल हेर्नुहोस् त, यहाँ त हाम्रो कुलदीप दाईले रोप्नु भएको थियो ड्रागन फ्रुट, नामो निशान छैन, एक दुईवटा पिलरहरू देखिएको छ। कतिवटा थियो?
मलाई लाग्छ 20वटा जति त रोप्नु भएको थियो, 20-25वटा त रोप्नु भएको थियो।
थुप्रो थियो रोप्नु भएको त्यही त।
तर यहाँ पनि ठुलो क्षति भएछ। यो त सानो थियो, हामी जहिले तरेर जान्थ्यौँ पोहोर सालतिर पानी आउँदा पनि, पानी आएको बेलै काम गरेको कतिपयले वृक्षारोपणको बेला।
हजुर, हो,
अब यहाँ त यो पहिले हामीले यो हाइड्रो पावर पहिलो इन्टेक यसो ट्रायल पहिले बनाएको, झन्डै झन्डै त्यहाँ पो भेट्नु लागेको रहेछ।
इन्टेक बनाएको हो त ट्रायल यहाँ। यसको त्यो मुहान पर थियो त्यो जुन ग्याबिङ छ, हामी त्यता जान सक्छौँ नि है।
सक्छ।
एकदमै दर्शकहरू, हामी अब यो तल नै झर्दैछौँ।
त यहीँसम्म आइसकेको रहेछ।
ए यतासम्म, यता पनि हेर्नु त, यो मुनि यतासम्म पनि खोला चाहिँ बगेको देखिन्छ यहाँनिर। यो फेरि अरू बेला यो खोलामा पानी हुँदैन र यो बर्खाको बेलामा यस्तो बाढी ल्याउँछ, पहिरो ल्याउँछ अथवा चाहिँ वितण्ड मचाउँछ भनेर हामी कल्पनै गर्न सक्दैनौँ। तर यसले आफ्नो रूप फेरि देखाउँछ, रौद्र रूप भनिन्छ नि जुन।
यो यसको अवसर हामीले यहाँ फाल्थ्यो अनि
वास आउँदै यहाँ थियो पुर्यो एकदमै यसको यो। ल हेर्नुहोस्, यो ट्याङ्कीलाई चाहिँ यसले जोगाएछ हौ यो ग्याबिङले। ल यहाँनिर एक दुईवटा ड्रागन फ्रुट चाहिँ यो अलिकति हाइटमा भएको हुनाले देखिँदैछ। कुलदीप दाजु उहाँ अहिले दुःखमा हुनुहुन्छ। कुलदीप दाईको आमा दिवंगत हुनुभएको थियो, एकदम हार्दिक श्रद्धाञ्जली। र यो कुलदीप दाईले नै रोप्नु भएको ड्रागन एउटा दुईटा चाहिँ केही सङ्ख्या थोरै सङ्ख्यामा देखिन्छ बचेको। यहाँ पनि एउटा छ ड्रागन फ्रुट। र यो ओहो, यहाँ त ग्याबिङ थियो यहाँनिर।
ग्याबिङ भत्काएर
ए ग्याबिङ त ल यस्तो हालत बनाइदिएछ। ओहो, अन्डरग्राउन्ड पानी लगेको छ यहाँ होइन पाइप।
यसको हामीले यहाँ अन्डरग्राउन्ड हो नि त इन्टेक, यहाँबाट त्यो यो सर्दु प्रोजेक्टको अब यो हाइड्रो पावर पहिलो, त्यसले गर्दा लगभग लगभग हाम्रो ओसोको फ्लावर ब्रिजको त्यहाँ त बल्छ 10, 15, 20वटा बल्ब त बालेकै हो।
हजुर, अह, हो हो, अह,
अब त्यसमा अब अहिले त्यसको विषयमा अब तर्क म गर्दा अहिले के कसो छ हेर्छ होला, तर अहिले चल्नु त चलिरहेको रहेछ। तर गेमिङहरू चाहिँ पुरै त्यसको त्यो सेफ्टीहरू चाहिँ पुरै भत्काएको रहेछ। यहाँ खोलै यहाँ आइसकेको रहेछ हेर्नु,
अनि त्यो प्रोटोटाइप हाम्रो के छ, चलिरहेछ अहिले उत्पादन?
प्रोटोटाइप त चलिरहेछ यहाँ, यो त चलिरहेछ, अब तलको त थाहा भएन, यहाँ त चलिरहेछ।
अह, त्यो अलिकति ठुलो चाहिँ छैन।
ठुलो चाहिँ छैन होला,
ए तपाईँ ल हेर्नुहोस्, बाढीले यस्तो वितण्डा नै भनौँ अब मचायो यता यो साइडमा चाहिँ।
त्यसले गर्दा पानी जानै अप्ठ्यारो रहेछ।
यहाँ ड्रागन फ्रुटको यहाँ छ बोटहरू यसरी क्षतिग्रस्त बनाएको छ। र दोस्रो योभन्दा पारिपट्टि हामी गएनौँ र यहाँबाट म अहिले हामी दुवैजना फर्कँदैछौँ कञ्चनजङ्घा क्षेत्रसम्म पुगेर। दर्शक महानुभावहरू, हामी माथि कञ्चनजङ्घा क्षेत्रसम्म हेऱ्यौँ, पुगेर आयौँ। त्यहाँ मेरो पार्कमा भएको क्षतिलाई पनि हेऱ्यौँ। कति राम्रो पार्क थियो, कति सुन्दर थियो। आज त्यो दृश्य देख्दाखेरि साँच्चै नै प्रकृतिले कति रौद्र रूप देखाउँदो रहेछ भन्ने कुरो हामीले त्यहाँबाट थाहा पायौँ। कति क्षति पुगेको छ होइन त्यो पार्क। त्यसै गरी अलिकति मासतिर गयौँ जहाँ हाम्रो कुलदीप दाईले रोप्नु भएको थियो ड्रागन फ्रुटहरू, त्यो पनि हेरौँ, वास्तवमा त्यो पनि सखापै बनाएको छ, त्यहाँ पनि निकै ठुलो क्षति भएको छ। तथापि यता अन्य पार्कहरू भने अलि त्यति ठुलो जोखिममा त छैन। तल स्टेज र गार्डनमा जुन समस्या थियो त्यसलाई पनि आज जुन कटानको जोखिम थियो त्यसलाई पनि श्रमदान गरेर मेयर हर्क साम्पाङ आफै पनि दिनैभरि त्यहाँ खटिनुभयो। त्यो दृश्यहरू, त्यो भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरि नै सकेको छु। त्यसरी जोगाउने काम भएको छ। अब आरो धरानको फ्युचरमा चाहिँ यसलाई अलिकति तटबन्ध नै गर्नुपर्ने देखिन्छ। आरो धरान मात्र होइन, यो श्रम संस्कृति पार्क क्षेत्रलाई नै जब यो सर्दुलाई दुवै किनारमा मजाले तटबन्धन होइन, बलियो संरचना तटबन्ध बनाएर बनाइँदैन तब जोखिम चाहिँ हरेक वर्ष नै भइ नै रहन्छ। त्यसतर्फ मैले पटक पटक भन्दै नै आएको छु। स्थानीय सरकारको बजेटबाट सम्भव छैन, यसलाई केन्द्र सरकार त्यसै गरी प्रदेश सरकारले आफ्नो ठानेर होइन, यो कसको पार्लामा बन्यो, कसले इनिसिएसन लिएर बनायो, कसले पहल गरेर बनायो भन्ने विषय सोचेर हुँदैन कि यो धरानको संरचना हो, धरानको सम्पत्ति हो। यसकोबाट अहिले जति पनि आम्दानीहरू भइरहेछ धरानको लागि भइरहेछ। जति पनि यहाँ लगानी भयो त्यो देश विदेशबाट आएको सहयोगले लगानी धरानवासीहरूकै लागि भएको छ, धरानकै हितमा छ भन्ने सोचेर चाहिँ त्यसलाई संरक्षणमा ध्यान दिनुपर्छ। विशेष बजेट व्यवस्थापन गरेर यसलाई जोगाउनुपर्छ। यही कुरा म राख्न चाहन्छु र आजको यो भिडियोलाई म यही अन्त गर्न चाहन्छु। हस्त नमस्कार। क्लिक धरान युट्युब च्यानल हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी हाम्रो वेबसाइट पनि छ clickdharan.com, त्यहाँ न्युजहरू पनि तपाईँहरूले पढ्ने गरी पढ्न पनि सक्नुहुन्छ। हस्त नमस्कार।